नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा त म बारम्बार भनेरै आइरहेको छु। नेपाली समाजको जुन परिवर्तनको दिशा र गति छ, यो चाहिँ किन यति ढिलो भयो होला भन्ने, जसले गर्दा हामीले शिक्षामा, स्वास्थ्यमा, समाज व्यवस्थामा र कूटनीतिक दृष्टिकोणले पनि, प्रशासनिक दृष्टिकोणले पनि, सुशासनका दृष्टिकोणले पनि, समृद्धिका दृष्टिकोणले समेत पनि हामीले वाञ्छित परिणाम पाउन सकेनौँ। ठुल्ठुला त्याग बलिदानहरू भए, ठुल्ठुला नेताहरू पनि भए, तर ती चिजहरूमा चाहिँ हामी जहिले पनि खुम्चेरै बस्नु पर्यो। किन यस्तो भयो होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। यस कार्यक्रममा त्यो अनुसार अतिथिहरू जोड्ने हिसाब हुन्छ। यसमा कुनै किसिमको तेरो मेरो पार्टी, विचार, सिद्धान्त, जातपात क्षेत्रले यसमा कुनै पनि किसिमको अग्रता पाउँदैन। उसको योग्यता र विज्ञता नै यो कार्यक्रममा जोडिने पूर्व शर्त हुन्छ। त्यो अनुसार मैले चाहिँ विदेश नीतिका दृष्टिकोणले के छ त अहिले, अब यो लिपुलेखको प्रकरण पनि आइराखेको छ, प्रधानमन्त्रीको भ्रमणको कुरा पनि गरिराखेका छन्। अब भारतले पनि अलिकति के हो यो नयाँ प्रवृत्ति, के हो कसो हो भन्ने कुरा पनि दिमागमा राखेको हो कि भन्ने पनि कताकति आभास हुन्छ। अब अहिलेको सरकारको चाहिँ मूल प्रवृत्ति के छ भनेदेखि कुनै पनि कुरा चाहिँ मुखर ढङ्गले ऊ बाहिर आउँदैन, एउटै स्ट्याटसबाट चाहिँ उसले सबै काम चलाउने गरेको चाहिँ देखिन्छ। यसले गर्दाखेरि थप अन्यलहरू जस्तो पनि भइराखेको छ। यो परिवृत्तिमा कूटनीतिक दृष्टिकोणले, खास गरी विदेश नीतिका दृष्टिकोणले कस्तो अवस्था हो, कस्तो गर्नु देश र जनताको हितमा हुन्छ, हाम्रो मुलुकको सार्वभौमिकताको हितमा हुन्छ भन्ने हिसाबले भारतका लागि राजदूत रहिसकेका, नेपालभित्र पनि कैयौँ राजनीतिक सम्हालिसकेका, अब धेरै चर्चामा चाहिँ म देख्दिनँ किन हो कोनी, त्यस्तो व्यक्तिलाई चर्चामा ल्याउनु पनि उचित होला, उहाँका विचार पनि सुन्नु उचित होला भन्ने दृष्टिकोणले पाहुना बनाएको छु। उहाँ चाहिँ डाक्टर दुर्गेशमान सिंह हुनुहुन्छ। सर्वप्रथम म डाक्टर साहबलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद
डाक्टर साहब। अब तपाईँको बारेमा मलाई भन्न बाँकी छ केही?
हजुर, छैन।
के यतिले समेट्छ?
छैन, ठिक छ डाक्टर साहब।
अब योजना आयोगमा दुर्गेशमान, योजना आयोगमा दुर्गेशमान भन्ने कुरा थियो, योजना आयोगमा पनि जानुभयो एकपल्ट होइन?
योजना आयोगमा 6-7 वर्ष सदस्यहरू काम गरेको थिएँ मैले।
अनि केमा झगडा थियो त गणेशमानजीले त्यहाँ भन्ने कुरा थियो त्यति बेला?
होइन, झगडा भन्दा पनि के एउटा कुरा अब यो चाहिँ पब्लिक नोसनमा एउटा मिसअन्डरस्ट्यान्डिङ, जसले के गणेशमान जस्तो व्यक्तित्वलाई त्यो के भन्छ सेके झार्ने चसाको सेके झार्ने न्युले नचाहिँदो यो बुनियादी चिज हो। बेसी यो कुरा यहाँले उठाइहाल्नुभयो, म चाहिँ भनिहाल्नु घेरै चाहिँ यो मेरो यो कर्तव्य पनि हो, वास्तविक कुरा जनताको अगाडि राख्ने कर्तव्य पनि हो। के भन्दाखेरि म योजनाको सदस्य, त्यो पञ्चायतको टाइममा 4-5 वर्ष योजनाको सदस्य भइसकेको थिएँ।
पञ्चायतकालमै हुनुभएको थियो?
पञ्चायतकालमै त्यो योजना 4-5 वर्ष भइसकेको थिएँ। त्यो बखतमा अब यो ट्रान्जिसनको टाइममा 46 सालमा गणेशमानजीसँग नजिक सामिप्यता हिसाबले केही सानोतिनो एउटा यो एउटा रोल, एउटा भूमिका खेल्ने मैले पनि मौका पाएको थिएँ होइन। त्यो बखतमा योजनाको सदस्य राजसँग सहसम्बन्ध पनि थियो। अब मैले त्यो बखतमा युवराज दिपेन्द्रलाई 4-5 महिना त मैले पढाएको पनि थिएँ, 4-5 महिना पढाएको पनि थिएँ, इकोनोमिक्स पढाएको पनि थियो उहाँलाई। उहाँ चाहिँ इटनबाट यहाँ अर्को जहाँ प्रिपेरेसन गर्न आउनुभएको टाइममा मैले पढाएको पनि थिएँ उहाँले। त्यो गर्दा खैर अब त्यो बखतमा के भयो भन्दाखेरि अब त्यो यो म निचोड कुरा 46 सालको जब चाहिँ त्यो जब लोकेन्द्रबहादुर चन्द र अच्युतराज रेग्मी आउनुभएको थियो, उहाँ आएर चाहिँ गणेशमानजी कहाँ आएर चाहिँ राजाको मेसेज लिएर आउनुभएको थियो उहाँले। त्यो बखतमा मेसेज के थियो भन्दाखेरि यो संवैधानिक राजतन्त्र दुईवटा संवैधानिक राजतन्त्र अब 46 सालको चाहिँ आन्दोलनको मेन चाहिँ म्यान्डेटै यो संवैधानिक राजतन्त्र र बहुदलको
बहुदलीय व्यवस्था।
त्यो हुँदाखेरि संवैधानिक अब राजाको नोटमा चाहिँ के आएको थियो भने ल संवैधानिक राजतन्त्र पनि भयो, अन्त बहुदलीय त्यसमा बहुदलीय पुनर्स्थापन नभनेको त्यसमा चाहिँ निर्दलीय हटाइएको छ भन्ने त्यो दुईवटा।
त्यो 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 थियो। अनि त्यो आउँदाखेरि गणेशमानजीसँग चाहिँ गिरिजाबाबु पनि हुनुहुन्थ्यो, किसनजी अध्यक्ष, पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो। They are happy होइन। अनि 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 चाहिँ यो त अब हामीले मलाई पनि के लागेको थियो भने अब 46 सालको जुन आन्दोलनको म्यान्डेट त पुरा भयो लागेको थियो, तर गणेशमानजीको अर्को अन्डरस्ट्यान्डिङ रहेछ। गणेशमानजीले चाहिँ दुइटै नेताले चाहिँ भन्नुभएको के भने, हेर हामी जनताको अगाडि चाहिँ 46 जनताको अगाडि हामीले यो संवैधानिक राजतन्त्र राख्ने बौद्ध पुनः यो निर्दलले हटाइएछ भनेको के हो यो? यसको अर्थ हामीले बहुदलीय व्यवस्था पुनर्स्थापना भएको लिनुहुन्छ अनि अनि चाहिँ कानुनी हिसाबबाट त होला, तर हामी राजनीति गर्ने व्यक्तिले कानुनी भाषा बोल्नु हुँदैन, जनताले बुझ्ने भाषा बोल्नुपर्छ। यो चाहिँ यो कानुनी भाषामा निर्दलले हटाएछ भनेको त खोजा त त्यो हो, तर होइन यो हुँदैन भनेर उहाँले फर्काइदिनु भयो राजा। अनि पछि अनि त्यही बखतमा आएर 4-5 बजीतिर आउनुभएको थियो। आएर चाहिँ अन्तिममा लोकेन्द्र बहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग प्लिज कन्फर्म, उहाँले चाहिँ गणेशमानजी उहाँको बिचमा सरकारबाट हुकुम भएछ, गणेशमानजीको त्यसो इच्छा छ भए निर्दललाई हटाइएको सट्टा चाहिँ बहुदल पुनर्स्थापना गरिएको राखे पनि हुन्छ भनेर आखिरमा त्यो भयो। अब सो एक हिसाबबाट 46 सालको चाहिँ जुन म्यान्डेट चाहिँ पुरा भयो। अनि त्यो बखत टाइम अब त्यो बखतमा अब त्यो राजदरबारमा गए, लोकेन्द्र बहादुर प्रधानमन्त्री, अच्युत राज मन्त्री हुनुहुन्थ्यो, गएपछि एन्ड त्यो सन्नाटा थियो, त्यो गणेशमानजी हुनुहुन्थ्यो, किसनजी। यो कुरा चाहिँ वास्तव हामी चारजना भए कसैलाई पनि थाहा थिएन यो कुरा, यो कुरा। अब राजाका मेसेज लिएर गएको थियो, we had some time. अनि मलाई किसनजीले अनि के भन्नु भने अनि ठट्ट अनि पहिले सन्नाटा, अब त्यो कुरा मिलिसकेपछि युवा छाप यो किसनजी पनि प्रस्फुटन भयो उहाँको। भएपछि किसनजीले के भन्नुभयो, दुर्गेशजी मोछ getting a fat salary in the planning commission भनेर मलाई भन्नुभयो। मैले के किसन के गर्नुहुन्छ, प्लानिङ कमिसनबाट म कति पाउँछु, ल 10-12 दिन घर चलाउन पनि मलाई पुग्दैन, मैले I'm subsidizing the government of Nepal भन्नुहोस् न भनेर मैले ख्याट्ट ल ल छोडिदिनुहोस् न, अब नयाँ सरकार आएपछि त प्लानिङ कमिसन तपाईँकै जिम्मा, तपाईँले हेर्नुपर्छ भनेर। That's the first. गणेशमानजीले बोल्नुभएको होइन, उहाँले खोज्नुभएको होइन, उहाँको व्यक्तित्वलाई त्यो सखा पार्नेको मात्र परिपञ्चको यो यस्तो हावा कुरा हो। गणेशमानजीले खोज्नु भएको ल दुर्गेशले ल अर्थमन्त्री बनाऊ भनेको त कसले रोक्न सक्थ्यो अरे? अब त्यो योजनाको उपाध्यक्ष भनेपछि त एउटा सल्लाह दिने इन्स्टिट्युसन हो। मैले एकपटक चाहिँ मैले डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो, एक चाहिँ उहाँले यो योजनाको उहाँ उपाध्यक्ष हुँदै तपाईँको के अनुभव थियो भनेर सोद्धाखेरि उहाँले भन्नुभएको थियो, योजना उपाध्यक्ष भनेपछि प्रधानमन्त्री त मेरो चाहिँ सल्लाह मानेसम्म म चाहिँ नमान्न पनि सक्छ, त्यो एक्जिक्युटिभ अथोरिटी भएको त होइन। त्यसै गरी नेपालमा पनि त अब योजनाको सदस्य अथवा उपाध्यक्ष भन्ने चाहिँ सल्लाह दिने संस्था नै हो त्यो। It doesn't mean that ऊ सल्लाह लागु हुन्छ हुँदैन कि यो कुन चाहिँ अथोरिटी होइन त्यो। त्यसकारण यो गणेशमानजीले बदनाम गर्नुको निमित्त यो रचिएको यो एउटा कथा हो। यो बुझ्नु कहिले गणेशमानजी कहिले एउटा मुखबाट निस्काएको पनि छैन, भनेको पनि छैन उहाँले। अनि त्यो बखतमा गणेशमानजीले होइन, म त त्यो पिएचडी इकोनोमिक पिएचडी पनि राष्ट्रिय योजनाको सदस्य 5-6 वर्ष भइसकेको थिएँ। अब त्यहाँ स्टुडेन्टले ल्याएर एउटा स्टुडेन्टलाई ल्याएर अर्थमन्त्री बनाउने मेरो ल्याएको नपुग्यो भन्ने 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 त छैन भन्ने गणेशमानजीले पनि पछि पब्लिकले भन्नु पऱ्यो, उहाँले खोजेको त थिएन, उहाँले ल गर भने भए त कसले रोक्न सक्थ्यो र? त्यस कारण त्यो बिचरा चाहिँ होइन, त्यसको उहाँको यो सतीले सारा देश हो यो होइन, उहाँको चाहिँ उहाँको कदलाई छिन्नभिन्न पार्ने मात्र यो चाहिँ हो। त्यस कारण यो त्यसमा कुनै पनि तुक छैन। न गणेश मानजीले खोज्या, मैले खोज्या पनि गणेश मानजीले खोज्न पाए पनि होइन। उपाध्यक्ष भन्दा के पद ठुलो, उपाध्यक्ष भन्न त अर्थमन्त्री भएको भए त एक्जिक्युटिभ पावर त हुन्थ्यो नि, होइन र? त्यस कारण यो गलत चाहिँ आज पहिलोपटक मैले पब्लिकको सामु चाहिँ यो र आजको दिनमा तपाईँले मलाई मौका दिनुभयो, यो वास्तवमा भएको कुरा राख्न चाहिँ मैले खोजेको त्यो मैले सुरु एक नम्बर सुरुदेखि गणेशमानज्यूको जुन चाहिँ त्यो व्यक्तित्वलाई छिन्न भिन्न पार्ने this was the first step, this calculated step भन्छु अझ म। त्यसरी हामीले बुझ्न आवश्यक जस्तो लाग्छ। मैले यो त समक्ष अब नेपाली जनताको अगाडि राख्ने चाहिँ भएको कुरा वास्तविक कुरा राख्ने मौका दिनुभयो, त्यसको निमित्त म धेरै धन्यवाद छु डाक्टर साहब मलाई। त्यस कारण यो गलत यो इतिहासले कहिले पनि यसले चाहिँ मान्य चाहिँ गर्दैन यसले।
मैले त यो त मैले सोचेकै थिइनँ यो यसको प्रकरण यस्तो होला भनेर।
यो यस्तो
यस्तो पो कथा रहेछ यहाँभित्र त।
हजुर
यो त खालि दुर्गेशमान भनेको गणेशमानको भतिजो हो, भतिजोको लागि गणेशमानले रोड्याइ गरेको हो, यो सबै जड भनेकै यस्तो पो थियो त दिमागमा त हाम्रो त।
गणेशमानजीको त्यो टाइममा छ नि, अब त्यो टाइममा 46 सालकै टाइम भनौँ न, अब कठिन परिश्रममा मैले पछि गिरिजाबाईले पनि भन्ने थिएँ, जब उहाँले मलाई फर्स्ट टाइम चाहिँ उहाँले चाहिँ मलाई त्यसको केही समयपछि मलाई उहाँले डाक्नु भएको थियो घरमा।
ए अँ अँ अँ
बिहान सबैहरू फोन आयो 5 5:30 बजीतिर फोन आएको टाइममा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। छक्क पनि तपाईँ मलाई भरे 5 बजी भेट्न आउनुहोस् है भनेर, कहाँ बालबटार नआउनुहोस्, महाराज घरमा आउनुहोस् भनेर भन्यो। अनि मैले छक्क परी अनि गणेशमानजी कहाँ गएँ, मैले तपाईँहरूको के के कुरा म बेकारको चाहिँ यो मलाई किन कन्ट्रोभर्सीमा ल्याउनुहुन्छ तपाईँले, के भयो के भयो भनेर सोध्नुभयो। यो प्रधानमन्त्रीले मलाई डाक्नु चाहिँ के छ भन्दाखेरि त्यो त मलाई थाहा छैन, मैले के के भन्नु त, अब देशको प्रधानमन्त्रीले डाक्यो छ तिमीले नाइ भन्नु मिल्छ होइन, तिमी जानु, तर you don't have to compromise your conscience, आफ्नो स्वविवेकलाई तिमीले कहिले कम्प्रोमाइज गर्ने चाहिँ आवश्यक छैन, जाऊ त्यो जे मन लागेको निडर भएर तिमी कुरा गर। होइन चट्ट उहाँ गएँ। अनि चाहिँ उहाँ पनि म आधा घन्टा जति कुरा गरेको थियो, कमसेकम 8-10 वटा चोट त he was also, I could see he was also getting nervous. आखिर व्यक्ति नै हो, प्रधानमन्त्री भए तापनि अब आखिर तपाईँ हामी जस्तै व्यक्ति हो नि।
अँ
अनि he was getting quite. अनि चाहिँ दुर्गेशजी तपाईँले अमेरिका जानुहुन्छ, बेलायत जानुहुन्छ, पर्सि भोलि चाहिँ रेडियो नेपालमा तपाईँको नाउँ आउँछ, तपाईँ त्यो राजदूत बन्दै हुनुहुन्छ भने म छक्क पर्ने। मैले प्रधानमन्त्री मलाई चाहिँ तपाईँ नअफर गर्नु, मलाई सोध्नु पनि भएको छैन, कसरी म अनि चाहिँ मैले छोटकरी मैले भने प्रधानमन्त्री तपाईँले कुनै पनि नेपालीलाई अमेरिकामा बेलायतमा राजदूत पठाउनु ठुलो सम्मानको र त्यसको निमित्त म केपेबल छु, समर्थ छु, क्षमतावान छु भनेर सम्झनु भएकोमा तपाईँलाई धेरै धन्यवाद छ। तर यो पनि कुरा नबस्ने कि नेपालमा कोही कोही व्यक्ति यस्ता पनि छन्, प्रधानमन्त्रीले राजदूत भएर अमेरिकामा राजदूत भएर जाऊ भन्दा नाइ भन्ने छोरी त्यो मध्ये म पनि पर्छ, अहिले मैले जान असमर्थ छु भनेर त्यहाँ चटको उठेर निस्केको थिएँ म पनि।
पक्का है?
पक्का यो कुरा मैले यो लेखे पनि छ। अब निकै केही समयपछि यो म आफ्नो अटोबायोग्राफी पनि निकाल्दैछु फर्स्ट। अनि पछि केही महिनापछि त परिस्थिति त्यस्तै भएर गयो। अनि दोस्रो पटक बेल्जियममा युरोपियन युनियनमा युरोपियन समुदायमा उहाँ मलाई 3-4 महिनापछि अफर गर्नुभएको थियो। त्यहाँबाट उहाँहरूको सल्लाह पनि भएको होला माथिल्लो तहमा। अनि चाहिँ अब परिस्थिति मैले खुसी साथ मैले जान मानेर गएँ म बेल्जियम ब्रसल्समा। पहिलो पटक त त्यो होइन सायद चाहिँ अब यो जब पनि चान्चुन चाहिँ मान्छे त होइन उहाँ पनि, तर तेस्रो पटक पनि मलाई चाहिँ म त्यो बेल्जियमबाट फर्केर आएपछि धेरै समयपछि अनि उहाँले मलाई चाहिँ एक दिन डाकेर भन्नुभयो, हाम्रो बेलायत इन्डियामा हाम्रो एम्बेसडर खाली छ, I think तपाईँ एकदम मोस्ट केपेबल मान्छे जस्तो हाम्रो अनुभवमा त्यही लाग्छ, तपाईँ गइदिनु पऱ्यो भनेदेखि मैले खुसी साथ प्रधानमन्त्री म जाउँ हुन्छ भनेर। त्यो बखतमा प्रधानमन्त्री मनमोहन सिंह पनि हुन्छ, मलाई काम गर्नु पनि सहिलो हुन्छ भन्ने उहाँको त्यो पनि होला।
ए
अब मेरो रेकर्ड हेर्नु भएको होला, म 6-5 वर्ष चाहिँ ब्रसल्समा राजदूत भएर बसेको थिएँ। निकै नै भुटानी शरणार्थीको केसमा एकपल्ट त्यो विषयमा छलफल पनि गर्छौँ हामी त्यो टाइममा। अरू अरू विभिन्न कुराहरूमा उहाँले चाहिँ केपेबल डाक्टर भएर उहाँले चाहिँ गणेशमानको उहाँ बित्नु भएको केही वर्ष उहाँको अनुपस्थितिमा उहाँलाई फेरि उहाँले ल्याएर तेस्रो पटक उहाँले मलाई चाहिँ भारतमा राजदूतको निम्ति अफर गर्नु मैले चाहिँ सलाममा मारिकन मैले गएँ।
नो भन्नुभयो त्यति बेला कि जानुभयो?
म त खुली
जानुभयो।
त्यो सुरुमा चाहिँ हामीले म पनि अलिकति चाहिँ चोट परेको थियो नि गणेशमानजीले बदनाम गरेको पृष्ठभूमिमा।
ए
अब म पनि त लोभी मान्छे त होइन नि है, म पनि त खान खान नभए मान्छे त होइन, झोले त होइन, म पनि जे भन्ने त्यही कुरा मान्नुपर्छ भन्ने त छैन मैले। तर तेस्रो पटक चाहिँ फेरि उहाँले मलाई केपेबलै सम्झनु भएर तेस्रो पटक चाहिँ भारतमा राजदूत हुनलाई ताक्ने धेरै छन् थियो होला, तर त्यसको बावजुद पनि पार्टीभित्रका बाहिर धेरै मान्छे होला, त्यसको बावजुद मलाई चाहिँ उहाँले चाहिँ योग्य ठान्नु भएर मैले धन्यवाद पनि दिएँ, मेरो आभार पनि प्रकट गरेँ उहाँले, मैले धेरै धन्यवाद। गणेशमानको अनुपस्थितिमा उहाँ बित्नु भइसकेपछि केही वर्षपछि मलाई फेरि उहाँले चाहिँ सायद चाहिँ उहाँ पहिला जुन मिस्टेक त्यसलाई चाहिँ एक हिसाबबाट करेक्सन गर्ने एउटा प्रोसेस पनि सायद ठान्नु भएको होला भन्ने मलाई लाग्छ।
यो गणेशमानजीसँग चाहिँ वास्तवमा तपाईँको नातेदारी चाहिँ के हो? एकदम दाजुको छोरा तपाईँ?
होइन, गणेशमानजीको बाजे चाहिँ बडाका रत्नमानको पनाति चाहिँ म भएँ। गणेशमानको बुवा र मेरो बाजे चाहिँ फर्स्ट कजिन्स भन्थ्यो। हामी एउटै, हाम्रो पुरानो घर त एट्खा टोल, नरदेवी एट्खा टोल, गणेशमान हुर्केकै त्यहाँ अहिले पनि मेरो त्यहाँ घर छ, त्यहाँ गणेशमानजी त्यहीँ हुर्कनु भएको। र गणेशमानजीले सानैदेखिको अब म पढाइमा जब जे पनि अब्बल थिएँ, जहिले फर्स्ट फर्स्ट भएर विशेष मलाई अनि कहिलेकाहीँ बिबीले पनि भन्नुहुन्थ्यो मलाई, ए दुर्गेश गणेशमानजी चाहिँ जहिले पनि तिम्रो मात्र कुरा भएर अरू कसो तिमी जस्तो पढ्ने मान्छे कोही छैन त्यो पुरानो। उहाँले मेरो भतिजा यस्तो पढ्छ भनेर भन्नुहुँदो रहेछ। र पछि चाहिँ उहाँ चाहिँ यहाँ पछि पनि उहाँले केही पढ्दाखेरि म हुन त राष्ट्रिय योजना आयोगको सदस्य थिएँ, तैपनि म त्यसको बावजुद पनि उहाँको कहिलेकाहीँ गइकन म पार्टी सदस्य त होइन, तर उहाँले अब केही कुरा सोध्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो खण्डमा जहिले पनि म चाहिँ उहाँको जान्थ्यो। उहाँ मेरो सल्लाह धेरै नै उहाँले मन पराउनुहुन्थ्यो। होइन, यसमा हालिहाल्यो एक दिन उहाँले चाहिँ मलाई चाहिँ साँझ ए दुर्गेश आजको एक हप्तापछि प्रकाशको बिहा छ गोर्खामा, अब तिमी योजनाको सदस्य हौ, तिमी त आउनु भएन, आउँदैन होला, झन् मलाई चोच लाग्यो। अनि किन म आउनु हुँदैन, किन आउनु त हुन्छ, तैपनि अब तिमी सरकारमा बसेको मान्छे कसरी आउँछ तिमी, होइन, त्यो कुरा मलाई छोड्नुहोस् न भन्यो। अनि मलाई के, अनि त्यो पछि मरिचमान प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो टाइममा, योजनाको अध्यक्ष पनि उहाँ गएँ म।
ए
मैले प्रधानमन्त्री अब नेक्स्ट विक थर्सडे बिहिबारको दिन प्रकाशमानको बिहा छ, मलाई निम्ति म चाहिँ कुनै पार्टीको चाहिँ बोकेका मान्छे त होइन, ऊ विशुद्ध सामाजिक परिवेश हो, म जान चाहन्छु। हुन्छ जानुपर्छ, जानुहोस् त। उहाँले पहिलेदेखि गणेश नेपालमा इतिहासमा पञ्चायत टाइममा यो साँच्चीकै एउटा गणेशमान र अब सबै प्रधानमन्त्री नेताले गणेशमानजी र राजा भेट नहोस् भन्ने चाहन्थे, त्यही मात्र थियो कि जसले पहल गरेर दुइटाले भेटाइदिएको उहाँले हो कि उहाँले तपाईँ जानुहोस्। अनि इन्सिडेन्टली एक दिन जाने दिनमा दरबारमा त्यस्तो योजना सम्बन्धी कि एउटा मिटिङ भइरहेको थियो, अनि त्यो उदाहरण अनि चाहिँ 4-5 बजिसकेको थियो। अनि मलाई इसारा गरेर तिमी जाऊ भनेर मरिसमानजी प्रधानमन्त्रीले मैले भने। अनि त्यहाँबाट सिधा म गोर्खामा गएर गोर्खामा गएँ। बिहा चाहिँ जन्त भइरहेको थियो। मञ्चमा गणेशमानजी बिचमा, दायाँ दायाँ किसिमजी, बायाँ गिरिजाबाबु हुनुहुन्थ्यो। त्यो परिवारबाट कोही पनि थिएन त्यो बखत, यही हिसाबबाट कन्फाइन्ड स्टेटमा हुनुहुन्थ्यो गणेशमानजी। उहाँले चाहिँ अचम्म माने उहाँ he was excited also. ए दुर्गेश, आऊ आऊ दुर्गेश भनेर उहाँले मञ्चमा डाक्नुभयो। अनि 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 गिरिजाबाबुलाई के भने, ए गिरिजाबाबु तपाईँ एकैछिन तल बस्नु मान्य गर्नुहोस् है भनेर गिरिजाबाबुले तल तल पठायो। मलाई मेच दायाँपट्टि किसिमजी, बिचमा गणेशमानजी, बायाँपट्टि मलाई राखेर फोटोसोटो खिचेर त्यो किसिम he was so overwhelmed. अब त्यो अरू कुरा त अब म के भन्नु, त्यो एउटा पहिलेदेखि सद्भाव होइन।
राम्रो भयो यो कुरा, नेपाली जनताले स्पष्टता हुने एउटा अवसर भयो यो, किनभने मलाई पनि त्यही कन्फ्युजन थियो।
हजुर।
तपाईँ चाहिँ गणेशमानको भतिजो, गिरिजा बाबुसँग रोडै गर्नुभयो,
अब आफूले प्रधानमन्त्री पाएको छोडेको मान्छे अब यदि पावरै खोज्ने भए त ल अर्थमन्त्री बन भनेर कसले रोक्न सक्थ्यो? गिरिजाबाबुले रोक्न सक्नु हुन्थ्यो र?
किसनजीले नै स्वतः त्यसलाई ओके गरिहाल्नुहुन्थ्यो।
अनि अब त्यो त्यो त त्यो बखतमा हाइट अफ एमिनेन्स थियो नि त्यो गणेश, कसले रोक्न सक्नुहुन्थ्यो गणेश मान्छे भन्ने कुरा? उहाँले चाहिँ होइन यसलाई प्रधानमन्त्री बना राजले बनाउनु पर्ने बाध्यता भएको टाइममा त्यो टाइममा कसले रोक्न सक्नुहुन्थ्यो? त्यो अर्थमन्त्री के एउटा पद के ठुलो पद हो र त्यसको निमित्त प्रधानमन्त्री? यो इतिहासले यो सतीले सरापे देश हो जसो कहिलेकाहीँ यो यहाँको चाहिँ इमान्दार नेताहरूले भोग्नुपर्ने यो एउटा नियति यो रहेछ यो देशमा। त्यसकारण चाहिँ है यो असाध्यै एउटा आज त यहाँ डाक्टर साहबले सोध्नु मलाई पनि भावुक एउटा हृदयबाट मैले आफूले जनताको अगाडि राख्ने चाहिँ मैले मौका पाएँ। धेरै धन्यवाद छ डाक्टर साहब।
मलाई अचम्म लाग्यो, किनभने मलाई पनि त्यही इम्प्रेसन थियो। मैले चाहिँ अब अहिले चाहिँ यो लिपुलेख कालापानीको प्रकरण पनि उठिराखेको थियो, प्रधानमन्त्रीको भ्रमणको कुरा पनि आइरहेको थियो। भर्खरै भारतको भ्रमण पनि गएको थिएँ, त्यहाँ राजदूत, निवर्तमान राजदूत डाक्टर शङ्करसँग पनि अभूतपूर्व रूपमा कोअपरेसन योचोटि मैले पाएको थिएँ। अब उहाँ पनि फर्किनुभयो भनेर मैले सुनेँ। त्यो बेलामा तपाईँ जस्तो व्यक्तिको अनुभव चाहिँ उपयुक्त होला भन्ने हिसाबले मैले पाहुना बनाउनु खोजेको थिएँ, तर ऐतिहासिक कुरा आज भनिदिनु भयो। तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 78 वर्ष हो।
हो?
धेरै मान्छेले त्यति 70 नाए त भन्दैनन् क्यारे।
कहाँबाट पिएचडी गर्नुभएको थियो?
अमेरिकाबाट, युनिभर्सिटी अफ फ्लोरिडा अमेरिकाबाट। अनि मास्टर चाहिँ दिल्ली स्कुल इकोनोमिक्स, डाक्टर मनमोहन सिंह मेरो सुपरभाइजर हुनुहुन्थ्यो। अनि अमर्त्य सेन चाहिँ 2 वर्ष उहाँसँग पढाएको थिएँ मैले, नोबेल प्राइज विनर।
ल सुन देशवासी हो, यस्ता यस्ता प्रतिभाहरू पनि छन् हाम्रो देशमा। मैले डाक्टर सुरेन्द्र भण्डारीको पनि टक लिएको थिएँ गएको वर्ष। उहाँले आफ्नो बारेमा भनेको सुन्दा मै छक्क परेको थिएँ कि यस्तो ब्रिलियन्ट क्यारेक्टरको मान्छे, यत्रो ब्रिलियन्ट क्वालिफिकेसन भएको मान्छे के यो कपाली तमासु पल्टाएर बस्नुहुन्छ तपाईँ भनेको थिएँ कि मैले उहाँलाई।
हजुर।
अब यस्तो प्रतिभालाई पनि प्रयोगमा ल्याउन चाहेनन् कि यो देशका शासकहरूले, यही नै भयो।
हजुर।
सतीले सरापेको भनेको त्यही त होला नि।
त्यही त हो, सतीले सरापे देश हो यो वास्तवमा। मैले अब यो उच्चतम नेतृत्वले खोजे त नहुने के छ र भन्नुहोस् न। लट अफ केपेबल पिपल होइन र हामी चाहिँ हरेक कुरामा यो चाहिँ खालि जाल झेल त्यसैमा हाम्रो समय बित्यो कि हुन जाल झेल गर्दादेखि न प्रजातन्त्र त्यस्तो ठुलो चाहिँ हन्डर खाएर प्रजातन्त्र ल्यायो। प्रजातन्त्र बाँडी खाने एउटा भाँडो जस्तो ठगी खाने भाँडो जस्तो पनि न देशमा यो एउटा हुँदा हुँदा एउटा संसारमा कहीँ प्रतिपक्ष र सरकार पक्ष चाहिँ एउटै थलोमा बस्ने कोही होला।
त्यो त प्रजातन्त्रको सबभन्दा नेगेटिभ, कहीँ पनि त्यसमा हुँदैन त्यो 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 नियति। आज सारा जनताको कमन, जनताको विजडम भनौँ भने कलेक्टिभ विजडम चाहिँ यो ठिक छैन भन्ने कुरा, त्यसको त्यो आवाज नै हो यो, होइन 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 र। त्यहाँ चाहिँ भन्दा अहिले भागबन्डी, अब अहिले संविधान परिषद त भागबन्डैको कुरा हो नि त्यहाँको। उच्चतम ल्याकत भएको मान्छे ल्याउने त्यो त संसदीय सुनवाईमा बलियो पार्नुपर्छ, अर्कै कुरा। अब त्यस्तोमा ल्याएर आज केमा अब एउटा अब जहाँ जुन जुन देशमा सशक्त प्रतिपक्ष नभएपछि त्यो त प्रजातन्त्र होइन। प्रजातन्त्र अब अस्ति कि अब डाक्टर अहिले पनि अफवाहहरू सोध्यो मलाई होइन, पञ्चायत र संसदको पञ्चायतमा सबै कुरा ठिक थियो, त्यहाँ चाहिँ सशक्त थियो। त्यहाँ तल्लो तहमा त नेपालमा धेरै प्रधान बन्छ होला, आफ्नो घरखेत बेचेर 90% घरखेत जोगाउने 1-2% होला घरखेत बनाउने, 99%ले बेचेरै राजनीति गरेको थियो। त्यो सानोतिनो लेभलमा होइन होइन र त्यो त्यो थियो। तर चाहिँ त्यहाँ एउटै मात्र लोकल इन्स्टिट्युसन, अहिले पनि हाम्रो लोकल इन्स्टिट्युसनहरू चाहिँ बलियो। भारतमा राजीव गान्धी मर्न अगाडि राजीव गान्धी अन्तिम भाषणमा उसले भने पञ्चायत बिल ल्याएको थियो नि, मेरो जिन्दगीको सबभन्दा ठुलो एचिभमेन्ट यो पञ्चायत बिल हो भन्छ। लोकल गभर्मेन्टको कुरा गर्दैछु, पञ्चायतमा हाम्रो पञ्चायत होइन, लोकल गभर्मेन्ट गरेको थियो। त्यो त हामी कहाँ त they are working. जब भारतमा भर्खर उनीहरूले चाहिँ सिक्दै थिए त्यो बखतमा 17-18 जना जति पिएचडी क्यान्डिडेट छ मलाई थाहा छ, एडिबीले स्पोन्सर गरेर क्यान्डिडेट, they are working. यो नेपालको चाहिँ यो लोकल गभर्मेन्ट चाहिँ नि अब यो गाउँ सभा, जिल्ला सभा, नगर सभा भन्ने कुरा। तर एउटै मात्र के छ भनेदेखि सशक्त राष्ट्रिय तहमा सशक्त अपोज प्रतिपक्ष थिएन, त्यो ज्यान नभए जस्तो जस्तो भयो, त्यही कमजोर। त्यसैको चाहिँ अब चाहिँ आवरण, त्यही आवरणमा हामीले चाहिँ यो नेपालमा बहुदलीय प्रजातन्त्र हामीले डोरायौँ, त्यसैको प्रतिफल आज हामीले चाहिँ आज जनता भन्ने चिज त जनताले जनता भन्ने बेकुफ कहाँ हुन्छ र? Collective wisdom is always best, सबभन्दा कलेक्टिभ विजडम नि जनताको सामूहिक विवेक भन्ने कुरा ठुलो कुरा हुन्छ। त्यो आखिर देखाइदिइहाल्यो हाल्यो नि। यो वास्तवमा अहिले जुन चाहिँ इलेक्सनको सबभन्दा ठुलो भागभन्दा कस्तो भयो पनि अब एउटा इलेक्सन लड एउटासँग पार्टनरसिप गरेको सरकार बनाउँदामा अर्को पार्टीसँग पहिलो भयो, जनताले के भने थाहा छैन। अनि केही पोलिसीले फेरि अरूसँग पहिलो गएपछि ए यो अघिल्लो सरकार आफू पनि थियो, अघिल्लो सरकार भन्दै पुग्यो। जनताले खोजेको त्यो होइन, 5 वर्षलाई आखिर जनता भनेर धेरै क्यालकुलेटेड हुन्छ हुँदो रहेछ क्या त्यो।
एउटा म्यान्डेट लिएर आइएको छ, अर्कोसँग चाहिँ घाँटी जोडिएको छ।
आखिर त्यो कहाँ अनि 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 त्यस्तोमा करप्सन भयो भनेर हामीले रोएर हुन्छ र सिस्टमले नि बाटो दियो नि त्यो कुरा होइन र। त्यो मलाई त्यो जस्तो लाग्छ।
अब त्यत्रो पढाइ गर्नुभयो, अब यो जागिर सागिरको चक्कर चाहिँ थिएन त्यति बेला, जागिरतिर लाग्ने सोचाइ थिएन।
हजुर,
कसरी त्यत्रो पढाइ के ज्ञानको लागि मात्रै पढिएको थियो कि के ठुलो ठुलो परिवार, सम्भ्रान्त परिवार भएर भएको कि के हो
होइन? अब त्यो अब धेरै वर्ष अब युनिभर्सिटीमा निकै वर्ष सेरामा काम गरिरहेको थिएँ, एप्रोसमा काम गरिरहेको थिएँ हामीले। सेरामा एप्रोसमा यो एप्रोसमा राप्ती एकीकृत ग्रामीण त्यसको टिम लिडर मै थिएँ। युएसआइडीसँग कोलाबोरेसन हामीले बनाएका थियौँ राप्ती एकीकृत ग्रामीण विकास योजना। त्यो थियो। धेरै म विकास काममा त निकै नै संलग्न हुने मौका पाएको थिएँ मैले।
ए त्यो जगबाट अनि प्लानिङमा आइयो।
प्लानिङमा।
त्यसपछि यो नेपालको जुन परराष्ट्र नीतिको कुरा छ नि, यो परराष्ट्र नीतिको बारेमा चाहिँ तपाईँको ज्ञानले के भन्छ, अभ्यासले के भन्छ, अनुभवले के भन्छ?
हजुर हजुर, परराष्ट्र नीतिको सबभन्दा परराष्ट्र नीतिमा के भन्दाखेरि सर माथिल्लो तहको नेतृत्वले एउटा डाइरेक्सन, एउटा निर्देशन दिन सकेको खण्डमा धेरै कुरा चाहिँ सम्भव छ जस्तो मलाई लाग्छ। अब यसमा दुईवटा पाटो उयो गरौँ। एउटा त मेरो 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 बेल्जियममा युरोपियन ब्रसेल्समा बस्दाखेरि यो अनुभव पनि म चाहिँ यो सान्दर्भिक छ जस्तो मलाई त्यो पनि यहाँ सुनाउन चाहन्छु। दोस्रो कुरा के भन्दाखेरि यो अब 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 ती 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 भनौँ न, अब नेपालले धेरै माया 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 गर्छन् कि हरेक कुराबाट। अब चाहिँ सुरुमा म ब्रसेल्समा जाँदाखेरि, राजदूत भएर जाँदाखेरि म त अन्यलमा 300-400 जाँदा राजदूतहरू होला त्यहाँ चाहिँ। अमेरिकाको 3जना राजदूत थिए, एउटा बेल्जियमको निमित्त, एउटा युरोपियन युनियनको निमित्त, एउटा नेटोको निमित्त। जर्मनीको चारजना राजदूत थिए, एउटा बेल्जियमको निमित्त, एउटा युरोपियन युनियनको निमित्त, एउटा नेटोको निमित्त, एउटा वेस्टर्न युरोपियन युनियन भने सबभन्दा ठिकै। त्यहाँ त अलमल केही पनि मैले 3-4 महिना केही पनि बुझ्न सकिनँ मैले। अनि त्यो बखतमा यो संयोगवश चाहिँ बेल्जियम जानु अगाडि मैले राजाको दर्शन पाएको थिएँ। उहाँको अफिसमा डाकेर मलाई निकै 1-1.5 घन्टासम्म चाहिँ धेरै ब्रिफ गरिबक्सेको थियो उहाँले, राजाले। अनि एउटा अनि चाहिँ त्यो बेल्जियमको राजा बदुवा असाध्यै भला नि, प्रत्येक बेल्जियमले मान्ने राजा, यो वाज कन्स्टिट्युसनल मोनार्क, एकदम हाइट उसको प्रेस्टिज हाइट। अनि एक दुई पटक राजाको मेसेज चाहिँ थियो, अनि असाध्यै माया गर्नुहुन्थ्यो। अनि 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 चाहिँ माया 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 गर्नुहुन्थ्यो। अनि चाहिँ मैले उहाँले चाहिँ मेरो मलाई त्यो युरोपियन युनियन बुझ्नु पनि मैले इन्फ्लुएन्स गर्ने कुरै छ बुझ्नु पनि मलाई गाह्रो भइरहेछ भने उहाँले केही कुरा मलाई बताइदिनु भयो र भने don't worry, यो हाम्रो हाम्रो हामी 200 वर्षको इतिहासमा चाहिँ हामी जहिले पनि European history has been always wars, धेरै दुःख पाएको थियौँ मैले 200 वर्षमा। फर्स्ट वर्ल्ड वार पनि, सेकेन्ड वार अफ रोजेस, अब क्रिमियन वार, हरेक बेल्जियमलाई त प्ले ग्राउन्ड अफ युरोपै भन्थ्यो नि त्यो टाइममा होइन। त्यो हिसाबले हामीले त के भोगेका थियौँ एउटा पनि त्यो वारको त्यो एकजना त्यो वारको टाइममा को विषयमा एकजना युरोपियन पार्लियामेन्ट डाक्टर हुनुहुन्थ्यो, उहाँले मलाई उहाँले वारको टाइम परिवारले एउटा पाउरोटी पाउँथ्यो अरे उहाँले कोटाबाट, एउटा परिवारले एउटा, हामीले त के होइन।
अब कोरियन वारमा रुखको बोकेर खान्छन् भन्थे।
हजुर, हामीले त के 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 भोगेको छौँ हामीले विपद त यो देशले हामी जुन नेपाली जाँदा भोग्नै पऱ्यो, पशुपतिनाथको कृपाले भोग्नै परेको छैन हामीले है। त्यो थियो। एन्ड त्यो बखत उहाँले मलाई भन्यो, हेर 200 वर्ष इतिहासमा फर the first time हामीले हाम्रो यो एनर्जी, पहिले युरोपियन युनियन आउनु अगाडि, युरोपियन इकोनोमिक युनिटी कम्युनिटी आउनु अगाडि European Community in Coal and Steel आएको थियो, क्लब अफ यो ट्रिटी अफ रोम पछि। अनि त्यहाँ for when we knew that we collaborate our policies in energy and iron sub for the first time in the history of Europe continuously 30 वर्ष चाहिँ 3-4-5% चाहिँ ग्रोथले चाहिँ हामी बढ्यो। जब rest of the world were not developing, हाम्रो चाहिँ एकदम आजकल यो सम्भ्रान्त भएर हामी चाहिँ उठाएको छौँ। It's because we knew we avoided war.
Yes.
होइन, हुँदा हुँदा अहिले त एउटा foreign policy, European monetary union पनि भएको छ उनीहरू सब। अनि त्यो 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 बखतमा अनि अब राजाको असाध्यै राम्रो साथी रहेछ किङ बदुवाले। किङ बदुवाले मलाई धेरै चाहिँ मद्दत गरिदिनु भएको थियो। उहाँले तिमीले योसँग भेट्नु, उसँग भेट्नु, योसँग भेट्नु उहाँले उहाँको मान्छेहरूको थ्रु चाहिँ भन्दै होला। मलाई पनि they are open हुँदा यो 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 एउटा इन्सिडेन्ट सानो कुरा म अस्ति लास्ट इयर बेल्जियम जाँदाखेरि त्यहाँको मान्छेहरूले भन्थ्यो कि एम्बेसडर साहब वेयर सो अब्लाइज, त्यो बखतमा नेपालीहरू चाहिँ थिए त्यहाँ, यो बेल्जियम लाइसेन्स पाउनुको निमित्त 2-3 लाख खर्च गर्नुपर्थ्यो उनीहरूको खर्च। त्यो ट्रेनिङ गर, यो गर र सब अब एउटा यस्तो मैले कनेक्सन पाएँ कि उसको थ्रु चाहिँ Nepali license was recognise in Belgium। त्यहाँ क्यानाडाको लाइसेन्स अहिले आजसम्म पनि क्यानाडाको लाइसेन्स रेकग्नाइज छैन, इन्डियाको पनि नेपालको लाइसेन्स रेकग्नाइज, कुनै पनि नेपाली लाइसेन्स लिएर गएपछि त्यहाँ चाहिँ बेल्जियम लाइसेन्स पाउँछ। अहिले पनि म अस्ति लास्ट बेल्जियममा जाँदाखेरि एम्बेसडरले गजब यो एक चटक गरेर जानुभयो, नेपालीको निमित्त ठुलो उपहार छोडेर जानुभयो भन्दै हुनुहुन्थ्यो त्यहाँको मान्छेहरूले मलाई चाहिँ। अहिले पनि त्यो अब भनौँ अब सानो देशले यो कनेक्सन चाहिँ त्यस्तो हुँदो रहेछ। अब त्यस्तै एक दुईवटा फरेन पोलिसीलाई लिएर पनि अब यो सायद चाहिँ म भुटानी रेफ्युजिज शरणार्थीको केसमा पनि एउटा त्यो बखतमा नेपाल के कामको निमित्त आएको थिएँ, डाक्टर प्रकाश चन्द्र लोहनी परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले परराष्ट्र मन्त्रीले भेट्न गएको थिएँ। अनि उहाँले जाने टाइममा आमार साहब त्यहाँले हाम्रो यो त्यो बखतमा भुटानी रेफ्युजी इस्यु त अलमोस्ट डेड, अन्तर्राष्ट्रिय मञ्चमा कहीँ पनि इन्टरटेनै नहुने, अब नेपाल हार आजित खाएर बसिरहेको टाइम थियो, कहीँ पनि एक सिनको पनि भाँच्न नसक्ने स्थिति थियो। अनि तपाईँले युरोपियन युनियनमा अलिकति तपाईँले यसलाई उजागर गर्न सक्नुहुन्छ, प्रयास गर्नुहोस् न भनेर भने। अनि त्यो गाइडेन्स लिएर म फर्केँ। फर्केपछि I spend 3-4 महिना चाहिँ धेरै नै मैले कोसिस गरेँ। के कारणले अब त्यहाँ European Union was dead against Nepal.
ए
Bharat अब भुटानको एउटा राजदूत हुन्थ्यो, 7वटा देश कभर गर्थ्यो उसले युरोपको। नेपालका 4-5वटा राजदूतले भन्दा त्यसले गरेको आउटपुट चाहिँ बढी, त्यहाँ क्वालिफाइड, त्यहाँ त्यो उसले बजेट पनि दिने, क्वालिफाइड मान्छे, पाकेटबाट ल्याएको मान्छे होइन, मोस्ट क्वालिफाइड मान्छेलाई राजदूत बनाउँदो रहेछ। अनि भेरी स्मार्ट, हामीभन्दा धेरै स्मार्ट थियो त्यहाँको भुटानको राजदूत है। स्मार्ट त मलाई पनि मभन्दा पनि मभन्दा माथिल्लो स्तरको मान्छे एकदम वाज भेरी सार्प, मान्छे सम्बन्ध राख्न सक्ने आफ्नो चाहिँ देशको। अनि त्यहाँ हुँदा हुँदा अनि त्यो बखत अनि पहिले पछि मैले के पत्ता लगाएँ भने कि यसको सबभन्दा ठुलो स्टोर चाहिँ हल्यान्डको परराष्ट्र मन्त्री यान प्रङ्क भन्नुहुन्थ्यो,
हल्यान्ड भनेको नेदरल्यान्ड।
नेदरल्यान्डको यान प्रङ्क हुनुहुन्थ्यो। अनि यान प्रङ्कलाई ले सम्बन्ध राख्नु 3-4 महिना चाहिँ मलाई भेटै दिँदैन, नेपाल राष्ट्र भनेपछि फुर्सद छैन यतिकै भने। अनि एकपटक चाहिँ मैले त्यस्तै एउटा क्विन बियाट्रिसमा एउटा क्लोज डिनरमा जाने मौका पाएँ। त्यो पनि कसरी मैले पाएको थिएँ एन्ड भएको त्यस्तै एउटा मौकामा अनि चाहिँ मैले राजाबाट मलाई हुकुम भएको थिएँ, हेर तिमीले एउटा कुरा म कथा भन्छु, तिमीले मौका पाएको खण्डमा यो रानीले सुनाउनु, I think she will find you interesting. के भन्दाखेरि 1971मा राजा महेन्द्रको स्टेट भिजिट रहेछ। स्टेट भिजिट ब्याङ्केटमा बसिरहेको थियो होइन, र राजा महेन्द्र चाहिँ क्विन जुलियाना थियो टाइम, बियाट्रिस चाहिँ क्राउन प्रिन्सेस थियो, जुलियानाको अघि थियो। अनि त्यो बखतमा डिनर खाने टाइममा एकजना मेसेन्जरले आएर क्विनलाई जुलियानालाई कानी खुसी गर्न आएको रहेछ। के पनि केही देशमा केही त्यो धेरै अनयुजुअल केही पऱ्यो, सब मान्छे नर्भस भएर बसेको थियो। चटक क्विन जुलियाना उठेर राजालाई उठेर, your majesty you have brought good luck to the house of Orange. त्यहाँको राजपरिवारले हाउस अफ अरेन्ज भन्छ। You have brought house good luck to the house of Orange for the first time. 128 वर्षमा पहिलो महिला 180 पुरुष पाएको, पहिलो पुरुष पाएको चाहिँ you brought यो the first time in the history of 128 वर्षमा male apparent to the throne.
ए बच्चा इस्यु भएको
भर्खर अस्पतालबाट मलाई खबर आयो, मेरो छोरीको खबर आयो, you have brought good luck to the house of Orange भन्यो। यो सो ओभरवेल्म है, त्यहाँ माहौलै अर्को भयो। यो कुरा तिमीले मैले भने भनेर तिमीले भन्नु, मैले भनेको she was so अनि उहाँले चाहिँ अनि मैले चाहिँ यान प्रङसँग एकछिन मलाई चाहिँ यान प्रङले अब के यान प्रङले मैले भेट्नु खोजेँ मैले पाइनँ भनेर मैले भनेँ। उहाँले के भनिदिनु भयो अनि यान प्रङ उहाँले डाक्नुभयो, डाकेर अनि त्यो बखतमा अनि अनि त्यही अनि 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 पछि मैले ल अनि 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 त्यो अनि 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 त्यो त्यो बखतमा क्राउन प्रिन्स चाहिँ यो crown prince Alexander crown prince थियो। अनि चाहिँ मैले के your majesty यो बेट्रिस रानी भइसकेको थियो, यो अब हाम्रो राजा आएको टाइममा चाहिँ पाएको छ र I think will like to invite him to our country, हाम्रो स्टेट भिजिट यो एउटा भिजिटलाई अर्गनाइज गरौँ भन्दाखेरि अहिले नभन, ऊको भर्खर कलेज चाहिँ युट्रेकमा पढ्दै, युट्रेक युनिभर्सिटीमा पढ्दै हुनुहुन्थ्यो उहाँले। Let him finish पहिले देश, अनि त्यसपछि I give you word that Nepal will the first country he will visit outside Netherland. नभन्दै Nepal was the first country he visit. Nepal र अस्ट्रेलिया एकैपटक, पहिले नेपाल र अस्ट्रेलिया गएको थियो त्यस्तो। र सम्म अनि यान प्रङलाई पहिला भेट्दाखेरि डच फरेन मिनिस्टर भेट्दाखेरि टेर्दै नटेर्ने कुरा बाउठेरो कुरा अनि मात्र गर्थ्यो। र मैले के थाहा पाएको थिएँ भन्दाखेरि यान प्रङ चाहिँ भुटानको प्यालेसमा जाँदा राजा आएर तलसम्म आएर स्वागत गर्न आउँदो रहेछ, सिएफ पनि तलसम्म आएर गर्दो रहेछ असाध्यै। अनि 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 चाहिँ एक दिन अब पछि भन्दा साथी जस्तै कहिलेकाहीँ 2-3 घन्टा are you free, आज म अफिसमा कफी खान आउन, त्योसम्म त्यो रिलेसन बिल्डअप भएछ। म कहिलेकाहीँ अफिसबाट सिधा हेग जाँदा 2 घन्टा ड्राइभ गरिकन to have coffee with him, होइन ब्रसेल्सबाट, ब्रसेल्सबाट 2 घन्टा गइकन उहाँको गएर कफी खान जान्थेँ म त्यहाँ हेगमा।
एम्स्टर्डमबाट ओ हेग।
अनि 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 एक दिन पुरा आनन्द मान्नु उहाँले भित्री कुरा, तिमीले यो सानो भुटानले तिमीले किन पेलेको भनेर मलाई उसको मनमा त्यो रहेछ।
ए यो पो रहेछ झगडाको क्रक्स त,
युरोपियन झगडा त त्यो रहेछ, किन पेलेको भनेर। त्यस्तो म त झसङ्गमा त्यस्तो हाम्रो केही छैन
उसले पेलिरहेको छ हामीलाई त यहाँ।
होइन। अब त्यहाँ भुटानमा गएको नेपाली, भुटान नेपालीहरू त अब त्यहाँ गएर चाहिँ प्रजातन्त्र हावा दिएर राजतन्त्र खतम पार्ने पनि त थियो नि त्यो, होइन खेल त त्यो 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 नि हो।
हो
त्यो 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 हाम्रो विश्व त हामी नेपालीप्रति हाम्रो सहानुभूति छ, not all of them.
अँ अँ
यसमा राजनीति गर्ने पनि छन् नि त्यहाँ, छैनन् र धेरै त्यो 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 जनता जनार्दनलाई बेको पारिकन दुनु सुझाउनु पनि त थियो नि त्यो लिडरसिपमा।
अँ अँ
त्यो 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 चाहिँ रहेछ है। अनि चाहिँ मैले सम्झेँ यो हाम्रो होइन होइन होइन। अनि चाहिँ एक दिन उहाँले उहाँको अफिसमा जाँदाखेरि उहाँलाई मैले एक दिन भेट भन्ने के भन्नु बरु तपाईँ आफै एकचोटि तपाईँले I will not say that होइन भुटानको चाहिँ कुरामा म यो गर त्यो गर के पनि म भन्ने, तपाईँ आफै गएर चाहिँ बेलडाङ्गीमा हाम्रो 2-3 वटा त्यहाँ शिविरहरू छ, आफैले हेर्नुहोस्, see what is the condition, assess गर्नुहोस् भनेर। अनि चाहिँ उहाँ चाहिँ यहाँ आफै आउनुभयो।
अँ
आउने टाइममा मैले विशेष चाहिँ राजाले ब्रेकफास्ट, प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले डिनर, त्यो चाहिँ मैले त्यहीँबाट राजालाई मेसेज पठाएको थिएँ, यसलाई चाहिँ जसरी भए पनि सरकार यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पऱ्यो। राजाले ब्रेकफास्ट नै दरबारमा बेस्ट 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 ब्रेकफास्ट नै बोलाइ बक्साएको थियो कि किङ फेरि वीरेन्द्रले हेर्ने खुसी भएर आयो।
ए
अनि त्यहाँ चाहिँ गएर बेलडाङ्गी कहाँ कहाँ 2-3 ठाउँमा फर्केर आएपछि मास्टर तिमीले भनेको ठिक रहेछ ल। अब अनि एक दिन चाहिँ बस्दाखेरि उहाँले मलाई के भन्नु, अब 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 भुटानले दुःख दिनुभयो, म केही गर्न सक्दिनँ, but let's find way. Diplomacy भनेको त्यही नै हो, there is not one way, there lot of solutions. के के गर्नु पऱ्यो ल कस्तो होला भन्दाखेरि अब हामी युरोपियन, हामी विभिन्न देशहरूले 5-10 5-10 5-10 हजार हजार त्यो उठाउनु भए कस्तो होला, मलाई त ठिक जस्तो लाग्यो। अमेरिकाले 19-20 हजार
भनेपछि यो थर्ड कन्ट्री सेटलमेन्टको कन्सेप्ट चाहिँ यहाँबाट आएको रहेछ।
सुरुवातै उसको त्यहाँबाट आएको,
ग्रेट।
त्यहाँ। अनि त्यो मैले यहाँ मन्त्रालयमा म मन्त्री कहाँ पनि मैले मेसेज पठाएको थिएँ, it was welcome त्यही बखतमा। अनि यो चाहिँ थर्ड कन्ट्रीमा, अनि त्यो अब चाहिँ हामीले जबरजस्ती भुटानमै पठाउनु पर्छ भन्ने भए त मान्दैन थियो होला, there was a solution. तर त्यहाँ फेरि त्यहाँ चाहिँ फेरि त्यहाँ गएर सर्वे गर्दाखेरि 95%ले बाहिर जानु खोजेका रहेछन्, तर त्यहाँको त्यो नेतागिरी गर्ने 95% यहीँ बस्छ, किनभने उसको लबी बलियो हुने। अब उनीहरू गएपछि त केमा राजनीति गर्छ नि उनीहरू, यस्तो चक्कर हुँदो रहेछ, बुझ्नु। त्यसकारण डिप्लोमेसी भन्ने चिज चाहिँ होइन, हामीले सायद चाहिँ हामीले यो 1 लाख भुटानी फर्कनु पर्छ भएको भए अहिलेसम्म पनि त्यो क्यान्सर भएर बस्थ्यो होला त्यो बखतमा। We are happy, they were happy. अब नेतागिरी गर्ने केही ग्रुपलाई चाहिँ
नेतागिरी त नक्कली बनाएर धन्दा चलाउनेमा आइपुग्यो नि।
अब हुन अब डिको गैर नेपाली नेपाली भनेर पठाउने त्यस्तो
गैर नेपालीलाई भुटानी बनाएर
भुटान त्यो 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 निकृष्ट त्यस्तो कामसम्म पनि भयो नि अहिले पछि आएर होइन, अहिले आएर भयो नि। त्यस कारण जुन जनताको आक्रोश छ त्यो सब क्युमुलेटिभ आक्रोश हो नि अहिले जुन चाहिँ अहिले इलेक्सनमा देखा परेको त्यो क्युमुलेटिभ आक्रोश भित्र त थियो नि, जनता भने कहाँ त्यति बेकुफ हुन्छन् र तपाईँ हाम्रो कहिले बेकुफ, जनता भने बेकुफ त हुँदैन।
देखा पर्यो।
त्यस्तो गरिकन उनीहरूले ल्याएर चाहिँ र इन the mean time त्यो युरोपियन पार्लियामेन्टमा पनि for the first time in history of European Parliament त्यो बखतमा परराष्ट्र मन्त्री प्रकाश लोहीले मलाई ल युरोपियन पार्लियामेन्टमा के उठाइदिनुहोस् भने पनि, अनि म प्रयास गरेँ। 15 दिन त म स्ट्रासबर्ग युरोपियन पार्लियामेन्ट स्ट्रासबर्ग फ्रान्समा हुन्थ्यो, 15 दिन म फ्रान्समा बसेको थिएँ। त्यहाँ युरोपियन पार्लियामेन्टको छेउमा एउटा अपार्टमेन्ट लिएर म बसेर त्यहाँ लङ्गोटी कसेर त्यहाँ बसेर गरेर युरोपियन पार्लियामेन्टले युनानिमस रिजोल्युसन पार गरेको थियो, इन्डियाले अत्याचार गरेको, नेपाल ठिक छ, यो भुटानी रेफ्युजीहरूले फर्काउनु यो चाहिँ नेपालले अत्याचार भयो भनेर युरोपियन पार्लियामेन्टले युनानिमसली पास गरेको थियो।
भुटानलाई किन पेलेको भनेकोमा त यहाँ पो आइपुग्यो कुरा।
हजुर, त्यस कारण पनि यो कुटनीतिमा नदेखिने किसिम धेरै धारहरू बहिरहेको हुन्छन् कि त्यो नि there always way out. अब यही गर्छु भनेर भए त हुन्न थियो होला होइन, अब कोर भ्यालुज त हुन्छ नि उनीहरूले होइन। चाहिँ अब मैले मेरो आमाले देवी मान्छु भने तेरोमा आमा सेक्रिफाइस गरेर म कुनै हालमा मानिँदैन, there ways out. म डिप्लोमेसी मैले जहाँसम्म मैले बुझेको छु there is always a solution, हरेक कुरामा सोल्युसन छ के। तर चाहिँ अब लिडरसिपले चाहिँ राम्रो निर्देशन दिनुपर्छ, अठोट हुनुपर्छ र काम गर्ने मान्छेले छोड्नुपर्छ।
यत्रो डायरी लिएर आउनु भएको छ, केही खास नोटहरू पनि थियो कि यसमा डाक्टर साहबको?
हजुर, होइन होइन होइन, केही डायरी नै केही नोट्स देख्दै एउटा म प्रश्न गरौँ न त्यो यही कन्टेक्समा।
त्यही त, अब भारतमा बस्नुभयो, भारतमा कति बस्नुभयो?
1-1.5 वर्ष जति बसेको।
1-1.5 वर्ष बस्नुभयो। मुख्य समस्याहरू तपाईँलाई लागेको?
मैले चाहिँ के लाग्यो भने भारतभन्दा विशाल त्यहाँ चाहिँ होइन, एउटै मात्र ढर्रा भन्ने हुँदैन त्यहाँ होइन, there are so many things होइन। अब म जान्दाखेरि त्यहाँ चाहिँ भनौँ न अब यो खास गरी मैले एउटा प्रयास गरेको हाम्रो डाइरेक्ट सम्बन्ध हुने त नर्दर्न स्टेट बिहार र युपी हो, त्यहाँ अलिकति सम्बन्ध चाहिँ बढाउनु खोजेको थिएँ मैले। र त्यही कन्टेक्स्टमा अब त्यो प्रधानमन्त्री प्रधानमन्त्री आउनुभएको थियो, उहाँको अभूतपूर्ण चाहिँ यो पहिले पहिले धेरै संशय थियो, स्वागत भएको थियो, सबै पार्टी मिलिकन उहाँले लन्च पनि दिएको थियो त्यहाँ।
ए ए
यो त भेरी अनयुजुअल के जेस्चर, निकै राम्रो जेस्चर देखाएको थियो। त्यो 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 पनि यो उसको उसको निवासमा जेडियुको चेयरम्यान हुनुहुन्थ्यो नि, उहाँको निवासमा सबै पार्टीको नेताहरू मन्त्रीहरू आउनु भएको थियो, सबै राम्रो दिएको थियो त्यो टाइममा, यो राम्रो जेस्चर। त्यहाँ बखतमा फेरि त्यहाँको उद्योग वाणिज्य सिआइएबाट पनि ठुलो स्वागत पाएको थियो, इन्टरेक्सन चाहिँ राम्रो भएको थियो, राम्रो स्वागत भएको थियो त्यो टाइममा, अभूतपूर्व भनौँ न। भने अब त्यस्तोमा अब मुख्य कुरा के भन्दाखेरि हामीले रिजल्भ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि सल्युसन सल्भ गर्ने अठोट यो भनेर हाम्रो नेतृत्वबाट हुनुपर्छ। अब जस्तो कि भनौँ न, अब सायद चाहिँ यहाँको अहिले लेटेस्ट कुरामा त्यो कालीपानीको यो लिपुलेख इत्यादि कुरा चाहिँ पनि यहाँको मनमा खेला होला मेरो विचारमा। अब मुख्य हाम्रो सबभन्दा ठुलो समस्या के छ भन्दाखेरि यो हाम्रो विदेश नीतिलाई, विदेश फरेन अफेयर्सलाई हामीले डोमेस्टिक फुटबल, आन्तरिक फुटबलको निम्ति प्रयोग, त्यो हाम्रो व्हिपिङ चाइल्ड भन्छ नि, व्हिपिङ चाइल्डको रूपबाट कहिले पनि the leadership have never been serious about solving the problem. त्यो अब तपाईँ हामीले मात्र प्रायोगिक रूपबाट भन्छौँ, तर साँच्चीकै लिडरसिपले चाहिँ ल सल्भ गर्नु भन्ने लागेपछि त्यो पनि सल्भ किन नहुनु, किन नहुनु र आखिर नेगोसिएसन नै हो। नेगोसिएटमा एउटैमा मात्र डिफ्रेन्ट अल्टरनेटिभ त हुन्छ नि त्यो। जस्तै भनौँ न, अब यहाँ अब 18वटा चेकपोस्ट इन्डियनहरूले लिएर आएको, 17वटा चेकपोस्ट चाहिँ राजा महेन्द्रले फर्काएर लियो होइन। त्यो बखतमा साम दाम दण्डभेद हरेक अनेक, अब एक दिन यो विषयमा पनि कुरा गरौँ होला हामी, धेरै उसले प्रयोगमा लिएर गरे। यो लिपुलेखको चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो विषयमा मलाई त्यो ज्ञान त छैन, तर यो चाहिँ कर्सरी हेर्दाखेरि त्यो बखतमा सायद चाहिँ इन्डियाले पनि हार खाएको टाइममा नेहरूले मेरो स्पेसल प्ली मलाई त्यो एउटा केही समयमा युज गर्नु, त्यो चाहिँ युज गर्न दिउँ ल। अनि चाहिँ महेन्द्रले सायद कृष्ण विष्णुको किताबमै लेखाएको छ, नवराज कि कृष्ण विष्णु किताब लेखाएको छ, राजा ल 17वटा यो एउटा केही समयलाई युज गर्न दियो। अब युज गर्ने दियो मतलब त हामीले आत्मसमर्पण गरेर त होइन, त्यो कुरा होइन। युज त ठुल्ठुलो देश पनि त विभिन्न देशले युज गरेको छ नि, हामीले पनि गरे होला। जस्तै कि हामीले कलकत्ता बन्दर नेपालको चाहिँ भनेर दिएको छ नि इन्डियाले। There ways भने सल्भ। अब त्यसै आडमा म प्रधानमन्त्री बन्छु, म जनताको भोट चाहिँ झुक्याएर लिन्छु भनेर गरे भए त कहिले पनि मुख्य लिडरसिप are the serious के चाहिँ के पार्लियामेन्टमा यो एउटा रेजोल्युसन पार्लियामेन्टमा त ग्रेटर नेपालकै हाम्रो भयो भने पास गर्नुमा के फरक पर्छ? के दुइटा कि बन्दुकले लिनु पर्छ कि डिप्लोमेसीले लिनुपर्छ? बन्दुक चलाउने हाम्रो चाहिँ छैन, डिप्लोमेसीमा पनि भएपछि कहिले सल्भ हुन्छ? There to thing, एउटा चाहिँ होइन, एउटा ओनरसिप, अर्को चाहिँ फेसिलिटी टु युज गर्नु, बट त्यसको सट्टा हामीले त्यसको बाफ चाहिँ के अल्टरनेटिभ इन्डियासँग पनि झार्न सक्छौँ नि हामी। त्यसैले राजनीति गर्न खोजे, त्यसैमा भोट पर्छ, त्यसैमा अत्यधिक भोट म हामी गर्छु भनेर जुन खास गरिकन यो अब सर्टन चाहिँ पार्टीको पहिलेदेखिको उनको जन्म नै के भारतीय साम्राज्य के होइन भारत विस्तारवाद, अमेरिका साम्राज्यवाद।
विस्तारवाद,
आजसम्म मैले अमेरिका साम्राज्य देखाएको थिएन। भारत बेलायतको थियो, जर्मनीको थियो, जर्मनी पनि थिएन, बेल्जियमको थियो, फ्रान्सको थियो, नेदरल्यान्ड्सको। अमेरिका साम्राज्यवाद त मैले त्यो साम्राज्य आफै ठुलो विश्वास थियो त। मैले त्यो जन्मदेखि नै मन्त्र बोकेर आएका कुनै कुनै पार्टीको छ नि, जन्मदेखि म मन्त्र बोकेर त्यो माग्ने खाने माई खाने भाँडो जस्तै। जबसम्म यी कुराहरू चाहिँ हामीले जेटिसन हुन सक्दैन तबसम्म the problem will not be solve. मुख्य कुरा चाहिँ त्यो कुरा। अब त्यो भनौँ न, त्यो चुचे नक्सा त्यहाँ घाँडो चाहिँ अब कोही लडतड पार्टीले आँट पनि गर्दैन थियो त्यो होइन। कसरी भने नेपालको नाताले मैले होइन भन्न सक्छु र? नेपालको नाताले ग्रेटर नेपाल, आजको जुन नेपालको ग्रेटर नेपालको 1/3 मात्र छ, 2/3 त प्रायः त 2/3 हाम्रो, त्यसमा 2/3 नेपालमा हाम्रो जुन छ, म पनि भाग लिन्छु होला त्यो होइन पब्लिकमा त, तर वास्तवमा त्यो होइन। त्यो घाँडो नै त्यो पनि एउटा संसारमा काहीँ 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 होला आफ्नो देशको चाहिँ भोट यहाँसम्म भन्ने पार्लियामेन्टमा पास गर्ने, पार्लियामेन्ट 101%ले पनि पास हुन्छ होला नि, के फरक पर्छ? आखिरमा यो खाल्डो त हामी माने अब फेरि एकचोटि पास त्यसको रेस्पोन्सिबिलिटी पास गरेर त्यसको सकल रूपमा मन बचसा करुणा चाहिँ लिन सक्नुपर्छ। पास गरेँ सिद्धो, मैले ठुलो काम गरेँ, साह्रै नेपालीलाई त भड्कालोमा पुस्ता अब आइन्दा पुस्ता पुस्तालाई चाहिँ त्यो कहिले this has never been discuss. अब यो डिस्कसन पनि डर लाग्छ। म त कुनै पार्टीसँग एफिलिएट नभएको हुनाले चाहिँ निष्पिक्र मैले कुरा गर्छु। कोही झोले बोक्या भए त मलाई पनि गाह्रो हुन्थ्यो होला। वास्तवमा यही कुरा मलाई त त्यस्तो लाग्छ कि होइन। अब हामी युज गरेर ल यिनीहरू 40 वर्ष ट्राइज्याक्सन भन्ने कन्सेप्ट त there so many ways आउने। अब युज अब नेपालको चाहिँ सहमति भएन युज गर्दै भारत चिन मिलिकन युज गरिरहेको छ, त्यसले राष्ट्रलाई त्यसको सट्टा हामीले अरू केही त्योभन्दा डबल चाहिँ फाइदा नेपालले कतैबाट फाइदा लिने त्यो सोच पनि राख्नुपर्छ लिडरसिपले, होइन र?
त्यो भारत चिनले गरेको भन्ने कुरो चाहिँ त्यो कतिको त्यो हेपाहा पोलिसी हो, कस्तो हो त्यो चाहिँ?
मैले पनि अखबारमा पढाएको। अब त्यो यसो हेर्दाखेरि त अहिले त्यहाँ एउटा सहमति छ, अब दुइटैले काम लाग्ने भएपछि त दुइटैको चाहिँ इन्ट्रेस्ट पुरा भएपछि हामीले के गर्न सक्छौँ र? आखिरमा अन्तर्राष्ट्रिय रिलेसनमा there are no permanent friends but only permanent interest. यो त पर्मानेन्ट इन्ट्रेस्ट, स्थायी शत्रु त कहाँ हुन्छ, स्थायी मित्र कहाँ हुन्छ अन्तर्राष्ट्रिय? स्थायी स्वार्थमा मात्र पो हुन्छ होइन र?
हामीले स्वार्थ आफ्नो हासिल गर्न नसक्नु हाम्रो लाचारी हो।
स्वार्थ हासिल गर्न नसक्ने, स्वार्थ डिफाइन पनि गर्न नसक्ने। ल तपाईँले यो पनि ठुलो भयो, म चाहिँ लिन्छु, त्यो पनि हुन्थ्यो होला समय नै। अब इन्डियाले 50-60 वर्ष अर्को 30-40 वर्ष गर्ने हो कि अरू त्यो there so many ways. मैले भनेको कुरा मुख्य कुरा त्यो लिडरसिप चाहिँ they must be स्याक्रिफाइड के त्यो उसले अठोट म सल्भ गर्छु, देशको निम्ति गर्छु हो कि होइन। अब भोट त्यहाँबाट चिप पपुलारिटी मात्र लिन्छ भने त कहिले पनि सल्भ हुन्न। साथै अर्को चोचो पनि चाहिँ हाम्रो खडा गर्ने नेता पनि आउला भोलि, हाम्रो नोटमा राखेर के मतलब?
जस्तो भारतमा राजदूत हुँदाखेरि चाहिँ तपाईँले हायर एथोरिटीसँग कतिचोटि कुन सन्दर्भमा कस्तो थियो?
अब एउटा सानो चाहिँ एउटा म चाहिँ कुरा गरिहाल्नु, एउटा मलाई अचम्म लाग्यो कि भारत भन्ने चाहिँ एउटा मात्रै विशाल भारत, रिजनल पोलिटिक्स अर्को छ, सेन्ट्रल एउटा छ, विभिन्न हामी चाहिँ यो नन फर्मल कल्चरल छ, ग्यामट अफ रिलेसनसिप के असाध्यै यो भारतमा झोलाको मान्छेले राजदूत बनाएर कहिले पनि त्यो सल्भ हुन्न कि मस्ट बी। अब जुन चाहिँ अहिले आउँदा त यो चाहिँ छ नि के त्यो यो चाहिँ from one end to other भनेर जस्तै अब यो चाहिँ त्यो कम्पिटिसन यो आवेदन लिएर चाहिँ सेक्सन अफिसरले जस्तो कोही मलाई गएर म आवेदन हाल्छु, म जस्तो मान्छेले आवेदन हाल्छु र तपाईँले पनि डाक्टरले पनि त्यो
असम्भव असम्भव असम्भव।
from pan to the fire, from pan to the fire, त्यो पनि त एउटा एउटा त्यो त लिडरसिपलाई आफ्नो आफ्नो स्याक्रोसाइन्ट, आफ्नो अब्जेक्टिभलाई कसरी पुरा गर्नु छ, कसले गर्नु छ, कोसँग ल्याएको छ, त्यो आइडेन्टिफाई गर्ने लिडरको काम हो नि त्यो।
अँ, यस।
त्यो तपाईँ हामी कमिटीमा बसेर हामीले गर्न सक्दैनौँ त्यो कुरा। अब साँच्चै म अर्थशास्त्रमा सबभन्दा अब्बल पेपर यो भनेर मैले अब्बल मान्छे यो भनेर मैले गर्न सक्ला, तर त्यो कुरामा त मैले त गर्न सक्दिनँ नि, त तपाईँ हामीले त गर्न सक्दैनौँ। It must be मुख्य कुरा के छ भन्दाखेरि त्यो टप लिडरसिपले, जस्तो कि मैले भुटानको कुरामा मैले नेगोसिएट गर्दाखेरि मैले मन्त्रालयको टोटल कन्फिडेन्स पाएको। त्यो बखतमा परराष्ट्र मन्त्री प्रकाश पढालेखा मान्छे, विद्वान मान्छे, it was completely उहाँले एकदम होल मलाई छोड्नु भएको थियो कि। अनि मैले पनि डेलिभरी गर्ने मौका पाएँ, कोसिस गरेँ, भाग्यले पाएँ। त्यस्तो हुनुपर्छ भन्ने, त्यो टिम मिल्नुपर्छ भन्ने कुरा। अब कम यो आवेदन, यो चाहिँ यो के आवेदनलाई नेपाली के दरखास्त हालेर निवेदन दिएर ग्राममा चाहिँ कहिले घर पनि त्यसले खाँचो पनि छैन, के खाँचो उसलाई?
एप्लिकेसन, निवेदन।
खाँचो देशले त खाँचो नेतालाई छ, उसलाई के खाँचो? अब चाहिँ एउटा from pan to the fire चाहिँ त्यस्तो स्थिति अहिले आइरहेको छ, कन्फ्युज के।
ल, हामीले डाक्टर दुर्गेशमान सिंहसँग वास्तवमा अन्तरङ्ग कुराकानी गऱ्यौँ। उहाँसँग यति अनुभव छन्, यो सब पृष्ठभूमि त्यस्तो थियो भन्ने मलाई वास्तवमा हेक्का थिएन। इतिहासको विद्यार्थी, मलाई यसबाट साह्रै ठुलो लाभ भएको छ। अब देशवासीहरूले पनि सुने, नीति निर्माताहरूले पनि सुने नै होला जस्तो लाग्छ। अर्को हप्ता फेरि हामी यसरी नै भेट हुने नै छौँ। अझ अनुभवी व्यक्ति ल्याउने कोसिस गर्छौँ हामी। उहाँको अनुभव देशको लागि उपयुक्त होस् भन्ने मेरो अपिल पनि छ राष्ट्रलाई। फेरि अर्को हप्ता भेटौँला। आज चाहिँ सिङ्गो टिमसहित हामीहरू बिदा चाहन्छौँ। नमस्ते।
नमस्कार।